आज भरतजीको हेर्न पाउँला भन्ने आश थियो मलाई पनि, तर बिरामी हुनुभएछ, त्यसले गर्दा आउन सक्नु भएन छ, भेट पनि भएन हाम्रो। तर मैले देखाएको चाहिँ नि एउटा त्यो थर मिलेर होइन, सबैले तारिफ गरेको भरतमणि पौडेलजी हो। मैले त एक नम्बरमा उहाँ नै देखाएको छु, एक नम्बरमा म मात्रै होइन, मेरो घर परिवार आदि अरू साथीहरूले त्यो भरत भन्ने नयाँ गजब छ, जहाँ पनि त्यो कुरा सुन्छु कि। अब बिचरा अहिले भुँडी बोकेको छ, त्यही विषयमा अलिकति छैन। रिचासँग नि भेटै हुँदैन। रिचालाई मैले त्यो न यता न उता भन्ने फिल्मको सुटिङमा भेटेको, त्यो बेला उसको बिहे भएको थिएन। अब आज भेट्दा यत्रो बुढी भइसकेको छ।
सदैव हँसिलो रसिलो वरिष्ठ हास्य कलाकार राजाराम पौडेललाई आज कमेडी च्याम्पियन सिजन 2को सेटमा आउनु भएको छ। दाइ, एक्सपिरियन्स कस्तो रह्यो?
यो म योभन्दा पहिले सिजन 1मा पनि आएको थिएँ, त्यो बेला पनि रमाइलो भएको थियो। अनि त्यसै गरी अब यो सिजन 2मा पनि आज बोलाउनु भयो मलाई। हाम्रो के के अधिकारीजीले एक हप्ता अगाडि बोलाउनु भएको थियो, तर एक हप्ता अगाडि मेरो एउटा काम भएर आउनु पाइनँ, अनि आज बोलाउनु भयो। आज आएँ, रमाइलो भयो। किनभने म यो कमेडी च्याम्पियन भनेको चाहिँ नि मलाई मेरो आफ्नै कार्यक्रम जस्तो लाग्छ, किनभने नेपालमा यस्तो कार्यक्रमै छैन हाँस्य व्यङ्ग्यमा। अरू के हाँस्य टेलिसिरियलहरू छ न, होइन भने स्टेजमा यसरी वान म्यान एक्ट भनेको चाहिँ नि छैन कम्पिटिसनमा। त्यसले गर्दा यो असाध्यै उत्कृष्ट पनि भएको छ, राम्रो लाग्छ।
कतिपय गेस्टलाई चाहिँ यहाँ आउँदाखेरि रोस्ट पनि गर्ने गरिन्छ, व्यङ्ग्य पनि गर्ने गरिन्छ। दाइलाई चाहिँ आज कतिको रोस्ट गरियो, कन्टेस्टेन्टहरूले कतिको उडाए?
मलाई त्यति रोस्ट भएन, म चाहिँ अलिक कबाफै भएर बसेँ, त्यति साह्रो रोस्ट गर्न पाएनन् है, ओभन पनि थिएन, त्यही भएर बरु मैले अलिकति रिचा शर्मालाई अलिकति रोस्ट गराएँ, नत्र अरू केही छैन, रमाइलो हल्का फुल्का।
के भनेर व्यङ्ग्य गरियो रिचा शर्मालाई?
अब बिचरा अहिले भुँडी बोकेको छ, त्यही विषयमा अलिकति।
कन्टेस्टेन्टको प्रस्तुति चाहिँ कस्तो लाग्यो दाइलाई? जस्तो अहिलेका युवा जोस भएका भाइ बहिनीहरूले जुन कमेडी लाइनलाई आफ्नो पेसा बनाउने हिसाबले यो क्षेत्रमा लागिरहेका छन्, उनीहरूको सम्भावना कस्तो देख्नुहुन्छ?
सम्भावना राम्रो छ। पहिलो कुरो यसरी अब नयाँ भएर पनि स्टेजमा त्यसरी एउटा निर्धक्क भएर आफ्नो प्रस्तुति गर्न सक्नु, नर्भसनेस छैन, त्यो मेन कुरो हो पहिलो, होइन। त्योभन्दा अगाडि उहाँले घरमा गर्ने मेहनत भनेको स्क्रिप्टमा हो। अब स्क्रिप्ट भनेको किनभने कस्ता कस्ता मयौँ भनेको त सधैँ राम्रो हुँदैन होइन, बिग्रिन्छ। तर बिग्रियो भनेर हरेस खानु हुँदैन। तर अहिलेको नयाँ भाइहरूमा चाहिँ मैले त्यो ह्यारेसमेन्ट त्यस्तो भने के पनि देखिनँ मैले, एकदम कन्फिडेन्सका साथ स्टेजमा प्रस्तुत हुनुभएको छ, विषय पनि राम्रो राम्रो छ।
सिजन 2 कतिको फलो गर्नुभएको थियो, हेर्नु भएको थियो टेलिभिजनमा अथवा युट्युबमा?
छैन, बिचमा यो लकडाउन भएपछि त मैले हेर्नै पाएको छैन। त्यसपछि मैले यो सिजन 1 चाहिँ अलमोस्ट पुरै हेरे हो, सिजन 2 चाहिँ मेरो धेरै ग्याप भएको छ।
तपाईँको फेभरेट कन्टेस्टेन्ट कोही हुनुहुन्छ सिजन 2मा?
सबै भाइ बहिनीहरू अब अहिले मैले देखाएको चाहिँ नि एउटा त्यो थर मिलेर होइन, सबैले तारिफ गरेको भरतमणि पौडेलजी हो, उहाँको मलाई धेरै राम्रो लाग्छ।
आज प्रस्तुति हेर्न पाउनु भएन भरतमणि पौडेलको दाइ।
आज भरतजीको हेर्न पाउँला भन्ने आश थियो मलाई पनि, तर बिरामी हुनुभएछ, त्यसले गर्दा आउन सक्नु भएन छ, भेट पनि भएन हाम्रो। तर उहाँको चाहिँ मलाई एकदम राम्रो सानो सानो त्यो चिजलाई पनि कति मिठो पन्च बनाएर दिनुहुन्छ कि, त्यसले गर्दा मैले अलि भविष्य देखाएको चाहिँ भरतमणिजीको धेरै देखाएको छु। त्यसो अहिले पनि नराम्रो छैन।
जस्तो नयाँ पुस्ताको कमेडी चाहिँ दाइ पहिले तपाईँहरूले गरेको स्ट्रगल भन्दा के चाहिँ फरक पाउनुभयो यहाँले स्टेजमा गर्ने पर्फर्मेन्स? यहाँहरूले त लामो समय मेहनत गरेर काम गर्नुभयो, त्यो बेलाको स्ट्रगल र अहिलेको स्ट्रगलमा के फरक छ?
अब यस्तो भयो स्ट्रगल भनेको जुन अब आयो अहिले यो जुन कमेडी च्याम्पियन चलिरहेछ, यो च्याम्पियनमा मलाई नै भाग लिएँ भन्यो भने म सक्दिनँ, किनभने यो वान म्यान सो होइन, वान म्यान सो हो, क्यारिकेचर गर्नुपर्छ, अरूको भोइस निकाल्न सक्नु पर्यो, त्यो चिज म जान्दिनँ। म वान म्यान सो गर्न सक्दिनँ, वान म्यान एक्टै गर्दिनँ म, एउटा स्क्रिप्टमा त्यो गर्छु। त्यसले गर्दा अहिले जुन उहाँहरूले सिङ्गल यो गर्ने पर्फर्म गरिरहनु भएको छ, त्यो चिज म कमेडियन पुरानै भए पनि सक्दिनँ, मलाई त्यो वान म्यान सो गर्न आउँदैन, क्यारिकेचर आउँदैन। त्यसले गर्दा अहिलेका भाइहरूले एउटा नयाँ भएर पनि कस्तो आनन्दसँग ढुक्क भएर त्यो गर्नुभएको छ, पर्फर्म गर्नुभएको छ, उहाँहरूको भविष्य राम्रो छ।
भनेको नयाँ पुस्ताबाट यहाँहरू पनि खुसी हुनुहुन्छ।
नयाँ आउनै पर्छ नि, नयाँ नयाँ हामी कसरी पुरानो हुने? हामी त एकछिन बिस्तारै विस्थापित हुन्छौँ। यो कला लाइन भनेको कस्तो भने पर्मानेन्ट लाइन होइन, आउँछ एकछिन आउँछ अनि हराउँछ यो कला लाइन। त्यसले गर्दा नयाँ त आइरहनै पर्छ।
जस्तो दाइको ह्युमरको कुराले पनि यहाँ कमेडी च्याम्पियनमा अलिक चर्चा आयो, त्यो के हो दाइ खास त्यो
ए तपाईँ अस्ति आउनु भएन है प्रेस मिटमा, कसरी छुट्नुभयो? अब त्यो दिन त नत्र थुप्रै हुनुहुन्थ्यो है पत्रकारहरू साथीहरू, तपाईँहरू छुट्नुभएछ। मैले 8-10 जना पत्रकार गेस गरेको थिएँ, झन्डै 40 जना आउनुभएको थियो, 40-45 जना हुन्थ्यो होला अरू अरू पनि गर्दाखेरि। अहिले मैले एउटा नयाँ सोमबार, यो सोमबार एक हप्ता भयो, आज बुधबार होइन, एक हप्ता र 2 दिन भनौँ न, 10 दिनको उसमा 9 दिनको उसमा 20,000 भ्युवर क्रस भइसक्यो। अनि अब सब्सक्राइब पनि 1 पोइन्ट कति 39-40 कति भइसकेको छ सब्सक्राइबरहरू। अब त्यो वाच our चाहिने रहेछ, त्यो चाहिँ मलाई थाहा छैन कति पुग्यो, कहाँ गएर हेर्ने मलाई थाहा छैन त्यो चाहिँ नि।
दाइ अब तपाईँले भरतमणि पौडेल पौडेल बन्धु भएर भनेको होइन भन्नुभयो, उहाँको त्यो च्याम्पियन हुने सम्भावना कतिको देख्नुभएको छ?
मैले त एक नम्बरमा उहाँ नै देखाएको छु, एक नम्बरमा म मात्रै होइन, मेरो घर परिवार आदि अरू साथीहरूले त्यो भरत भन्ने नयाँ गजब छ, जहाँ पनि त्यो कुरा सुन्छु कि, र म आफैले पनि उहाँको हेर्दाखेरि राम्रो लागेको छ।
अब जजहरू तपाईँको समकालीन पनि हुनुहुन्छ होइन, जस्तो सन्तोष पन्त, मनोज गजुरेल हास्य व्यङ्ग्यमा तपाईँहरू सँगसँगै यात्रा गरिरहनु भएको व्यक्ति प्रदीप भट्टराई हुनुहुन्छ, उहाँहरूलाई चाहिँ कसरी सम्झिनुहुन्छ? जस्तो रिचा शर्मालाई रोस्ट गरे जस्तै सन्तोष पन्त, मनोज गजुरेललाई रोस्ट गर्नु पऱ्यो भने तपाईँका यी उटपट्याङका रमाइला प्रसङ्गहरू धेरै छन्, उहाँहरूलाई चाहिँ व्यङ्ग्य गर्नु पऱ्यो भने कसरी गर्नु?
अब मनोजजीलाई त्यति उटपट्याङ गर्ने म्याटर छैन मसँग। अब त्यति त्यो जज भएर बसेका मान्छेहरूमा रोस्ट गर्ने त्यति थिएन। मैले अहिले खालि रिचालाई चाहिँ नि ऊ पेट बोकाए भएर त्यति एउटा विषयलाई मैले अलिकति रोस्ट गरेको हो, होइन भने हाम्रो साथीहरूमा बरु रोस्ट विचार त रिमालाई सबैले गर्दा रहेछन्, पार्टिसिपेन्टले पनि गर्ने नि है। मैले पनि अलिकति उसको बर्थडेको बारेमा बोल्ने, यही हो।
ए जस्तो नयाँ पुस्ता चाहिँ अलिक बढी छाडा भए, अलिक बढी उच्छृङ्खल भए कमेडी गर्दा पनि भन्ने आरोप लाग्छ, कसरी हेर्नु भएको छ?
यहाँ त देखिनँ मैले कमेडी च्याम्पियनमा त्यो भल्गर भन्ने चिज चाहिँ मैले के पनि भेटिनँ। यसको हजुरबाउ त हाम्रो गाईजात्रा प्रोग्राममा हुन्थ्यो भल्गर चाहिँ, त्यो पनि अब 71 सालमा देखाएपछि 72को भैँचालोदेखि बन्दैछ। नत्र यो कमेडी च्याम्पियन चाहिँ पुरा परिवार बसेर हेर्न मिल्ने राम्रो सफा कार्यक्रम छ।
भनेको दाईहरू जति हजुरहरूले गर्ने कमेडी जति पनि उटपट्याङ हुँदो पनि हुन्छ क्या यहाँ
उटपट्याङ भने
रमाइलो खालको, अलिक कडा खालको व्यङ्ग्य त्यो खालको।
अब त्यो अलिकति पोलिटिकल अलिकति कम रहेछ होइन, उहाँहरूले समसामयिकै गर्नुभएको छ। हुन त ठिकै हो, कमिक भनेकै पोलिटिक्सै हुनुपर्छ भन्ने पनि छैन। हाम्रा समसामयिक विकृतिहरू पनि धेरै छन्। सानसानो विषयलाई पनि एकजना भाइले अब त्यो गायनको विषयलाई बनाउनु भयो, एउटाले बडी बिल्डिङको विषयमा बनाउनु भयो होइन। नयाँ नयाँ सानसानो विषयलाई राम्रोसँग बनाउनु भएको छ उहाँहरूले।
दाइको ती रमाइलो प्रसङ्गहरू आउँदाखेरि दाइले गोजीमा विभिन्न हालिदिने अरूहरूको होइन, सन्तोष पन्त र मनोज गजुरेलको गोजीमा चाहिँ केही हालिदिनु पऱ्यो भने कस्तो हालिदिनुहुन्छ?
अब मैले दुईजनाकै खल्तीमा के पनि हालेको छैन।
हालिदिनु पऱ्यो भने
अब हाल्ने पहिला मौका मिल्नु पर्यो, कस्तो सिचुएसनमा भेटे दुइटैकोमा हालिदिन्छु नि, दुइटै मेरो त बराबर हो, दुइटैलाई हालिदिन्छु।
कसकोमा हालिदिनुहुन्थ्यो?
तर दुईजनासँग त्यसरी सँगै अब कार्यक्रम नभए भएर कार्यक्रम हुन्थ्यो, गाईजात्रा हुन्थ्यो, बेग्लै बेग्लै प्रोग्राम गरिन्थ्यो। एउटा मनोजजीसँग चाहिँ नि 100 कडा 10मा सँगै गरियो, तर पनि उहाँसँग त्यति त्यो ठट्टा गर्ने मौका मिलेन। नत्र पनि मैले पाएँ भने त कसैलाई पनि छोड्दिनँ।
रिचा शर्माको गोजीमा चाहिँ केही हाल्ने तयारी छैन?
छैन, रिचासँग नि भेटै हुँदैन। रिचालाई मैले त्यो न यता न उता भन्ने फिल्मको सुटिङमा भेटेको, त्यो बेला उसको बिहे भएको थिएन। अब आज भेट्दा यत्रो बुढी भइसकेको छ, धेरै ग्यापपछि भेटेको।
सरप्राइज हुनुभयो?
सर होइन, न्युज त हेरिरहेको छु नि मैले, उसको बिहा गरेका, उ गरेका, बेबी सावर गरेको हो, फोटोहरू त हेरिरहेको थिएँ, खालि प्रत्यक्ष भेट नभएको।
अब गाई जात्रा पनि आउँदैछ दाइ, के छ गाई जात्राको तयारी?
के पनि छैन, 71 सालमा देखाएको, त्यसपछि त बन्द भइगयो नि, भैँसालोपछि त के पनि छैन,
अहिले चाहिँ अब डिजिटलबाट पनि गर्न सुरु गरिएको छ, दाइ सहभागी हुनुहुन्छ कि पटक?
त्यसमा छैन। मैले भर्खर अब त्यही हिङ भन्ने रिलिज गरेँ, त्यही नै हो गाई यात्रालाई भने नि, जुन जात्रालाई भने पनि।
भनेपछि अब दाइको प्राथमिकता भने युट्युब च्यानल, आफ्नै युट्युब च्यानल पनि अगाडि बढाउने।
अब त्यसको लागि अलिक मिहिनेत गर्नु पऱ्यो, स्क्रिप्ट लेख्नु पऱ्यो, सुटिङ गर्नु पऱ्यो, खर्चिलो पनि छ होइन। अब यो विषयमा म अलिकति नौलो पनि छु, युट्युबमा मैले अहिलेसम्म केही पनि हालेको थिइनँ। अब यसमा पनि त्यही हो, ठिकै हुन्छ। मैले केही गरेँ भने अब तपाईँहरूकै पब्लिसिटी।
अन्तिममा के भन्नुहुन्छ दाइ तपाईँका दर्शकलाई?
अब के भन्नु, पानी परिरहेछ, घरमै बस्नुहोस् होइन। घरमै बस्दा चाहिँ त्यति मास्क लाउनु पर्दैन जस्तो लाग्छ है, किनभने यो हामीले यो मास्क धेरै लगायौँ, मास्कले गर्दाखेरि मान्छेको फोक्सो कमजोर होला कि भन्ने डर भयो कि प्योर अक्सिजनै नपाउने भयो। यही त्यही फाल्यो त्यही तान्यो, त्यही फाल्यो त्यही तान्यो कि लङ्सले फ्रेस अक्सिजन नै नपाउने भयो। त्यसले गर्दाखेरि अब घर बस्दा बस्दा अलिकति धेरैले भ्याक्सिन पनि लगाइसक्नुभयो होला, त्यो गर्नुहोस्। अब त्यति साह्रो अब लकडाउन चाहिँ नहोला कि, तर पनि एमसिसी पास गर्न लकडाउन लाग्छ कि भन्ने डर छ। यसलाई चाहिँ अलिकति चनाखो भएर हेर्नुहोस्।
पछिल्लो समय त दाइ नेताहरू विरुद्ध पनि अलि आक्रामक हुनुहुन्छ, त्यो विषयमा भनिदिनु न।
म नेता व्यक्तिगतमा होइन, सम्पूर्ण व्यवस्थामा। व्यक्तिगत नेतासँग मेरो कुनै रिसिभी छैन। अब जसले पदमा बसेर देशप्रति घात गर्न खोज्छ त्यसको लागि चाहिँ म बोल्छु।
पछिल्लो समय त दाइ स्टेजमा गएर भाषण पनि आउनु थाल्यो दाइका, बिस्तारै राजनीतिमा आउने तयारी त होइन?
होइन, मैले धेरै ठाउँ भनेको छु, मैले गरेको अहिले यो राजनीति होइन, देशनीति हो। म राजनीति जान्दिनँ। यदि मलाई कसैले कर बलले राजनीतिमा तान्यो भने देश अहिलेभन्दा खत्तम हुन्छ, किनकि म जान्दिनँ। त्यसैले अहिले देशलाई अप्ठ्यारो परेको बेलामा एउटा कलाकार, एउटा सचेत नागरिकको हिसाबले मैले आवाज मात्रै उठाएको हुँ। त्योभन्दा पछाडि मलाई राजनीतिसँग केही लिनु पनि छैन, दिनु पनि छैन।
हस् दाइ, समय दिनुभयो, तपाईँको अनुभव सुनियो कमेडी च्याम्पियनमा आउँदाको।
हस् हस्, धन्यवाद।
दाइलाई धेरै धेरै धन्यवाद।